अय्या, कसैले मेरो छाती निमोटेको जस्तो अनुभव भयो। मैले हतनपत्त पछाडि हेरेँ, तर पछाडि फर्किँदा मान्छेहरूको हुल अनि त्यही डरलाग्दा अनुहार बाहेक केही देखिएन। Hey Gatsby, can I share you my story? फेसबुकको मेसेन्जरमा एउटा मेसेज आयो। म अलिकति बिजी थिएँ, त्यसैले मैले मेसेजलाई हेरिनँ। त्यसपछिको 5 मिनटपछि मलाई फेरि मेसेज आयो, प्लिज, यो अलिकति अर्जेन्ट अनि इम्पोर्टेन्ट छ, मलाई आफ्नो एउटा स्टोरी सेयर गर्न मन छ जुन तपाईँले सुनाउनु हुनेछ, please reply as soon as possible. मैले फेरि इग्नोर गरेँ। काम सकेपछि मैले मेसेज चेक गरेँ अनि उहाँको मेसेज रिप्लाई गरेँ। आम सो सरी, खासमा काममा बिजी भएँ, भन्नुहोस् न अब तपाईँको स्टोरी। उनको रिप्लाई आयो, thank you so much, के हामी भेट्न सक्छौँ? Like I want to share this story, not like in text. हजुरलाई भेटेर सबै कुरा भन्छु, because I don't think the text will be enough. Please Gatsby. Firstly मलाई विश्वास लागेन, तर फेरि सोचेँ केही इम्पोर्टेन्ट भएर नै उसले मलाई यो सबै भनेकी होली, नत्र म को नै हो र भेट्नलाई। धेरै कुराहरू नकेलाएर मैले रिप्लाई दिएँ, हुन्छ, तर कता भेट्ने? पुतली सडक, सेन्चुरी ब्याङ्कको अपोजिटमा एउटा क्याफे छ, the book मेज नामको, let's meet there. हुन्छ भनेर हामीले भोलिको साँझको 5 बजे भेट्ने निर्णय गऱ्यौँ। भेट्ने कुरामा अरूलाई पर्खाउन मलाई मन पर्दैन, त्यसैले म एक्ज्याक्ट 5 बजे क्याफेमा पुगेँ। क्याफेमा पुगेपछि I message हर, म आइसकेँ, तिमी कता? Question mark. उसको रिप्लाई आयो, जस्ट 5 मिनट्स। 5 मिनट्स त होइन, 15 मिनटपछि उसको इन्ट्री भयो। ऊ आएपछि we both shook our hands and यताउतिको कुराहरू भयो, लाइक लाइफ कस्तो चल्दैछ, how good listener she is, मेरो स्टोरीहरू सुन्न मजा आउने एन्ड अल। ब्ल्याक कफीको चुस्कीसँगै उसले कथा भन्न सुरु गरिन्। मेरो नाम आसमा अधिकारी, यहाँ नाम चेन्ज गरिएको छ। मेरो नाम आसमा अधिकारी। फ्यामिलीमा म एक्लो छोरी अनि एउटा दाई, मम्मी अनि बाबा। कान्छी छोरी भएकोले होला मैले सबैतिरबाट माया पाउँथेँ। यस्तोसम्म थियो बाबा मम्मीले दाईभन्दा बढी मलाई माया गर्नुहुन्थ्यो, अहिले नि गर्नुहुन्छ। अब खासमा कुरा के हो बुझ्नलाई पछाडि जाऊँ। पछाडि भन्नाले जब म 10 वर्षको थिएँ, त्यो दिन सायद होली परेको थियो। मेरो अलिक जिद्दीपनले होला मैले बाबालाई हामी बस्ने 2-3 किलोमिटरमा रहेको एउटा मन्दिरमा होली खेल्न जाऊँ भनेर जिद्दी गरेँ। पहिला त बाबाले हुँदैन भन्नुभयो, तर म रोएको देखेर अनि मेरो मायाले उहाँले हुन्छ भन्नुभयो। हामी त्यता पुग्दा एकदम धेरै भिड थियो, खुट्टा राख्ने ठाउँ थिएन, तर मलाई जसरी नै होलीको पर्व हेर्नु थियो र मनाउनु पनि थियो। त्यसैले बाबाले मलाई आफ्नो काँधमा चढाएर भिडमा घुसाउनु भयो। त्यहीँ बाबाले आफ्नो साथीलाई भेट्नुभयो अनि उहाँसँग कुरा गर्दा गर्दै मलाई तल भुइँतिर राख्नुभयो अनि म बाबाको हात समातेर यताउति हेर्न थालेँ। त्यो बेला मलाई कस्तो आनन्द आउँदै थियो। मान्छेहरू कति रमाइलो तरिकाले होली मनाउँदै थिए। म जस्ता साना साना बच्चाहरूको नि कमी थिएन। तर फेरि बिस्तारै मलाई डर नि लाग्न थाल्यो। सबैको अनुहार भूत जस्तै देखिँदै थियो, चिन्न नि गाह्रो, कालो हरियो पहेँलो रङ दलेर होला झन् राक्षस जस्ता देखिँदै थिए। अनि म यतैतिर ध्यान दिँदै गर्दा अय्या, कसैले मेरो छाती निमोटेको जस्तो अनुभव भयो। मैले हतनपत्त पछाडि हेरेँ, तर पछाडि फर्किँदा मान्छेहरूको हुल अनि त्यही डरलाग्दा अनुहार बाहेक केही देखिएन। मेरो स्तनतिर निमोटेकोले होला अलिक दुख्न नि लाग्यो। बाबालाई भने, बाबाले केही होइन भनेर जाम अगाडि भन्दै हामी अगाडि गयौँ। तर एकछिनपछि फेरि मलाई अनुभव भयो कसैले पछाडिबाट दुइटै हातले मेरो स्तनलाई जोरले दबायो। मैले पछाडि फर्केर आफूसँग जति क्षमता अनि शक्ति थियो त्यति साहसले कसैले नहेरिकन मैले धकेल्न थालेँ, मुड्कीले हान्न थालेँ, खुट्टाले हान्न थालेँ। मलाई थाहा छैन मैले कसलाई हाने, तर मलाई त्यो बेला एकदम दुख्दै थियो अनि मेरो सामु जो छ त्यही माथि रिस पोख्दै गएँ। मेरो यो बिहेभियर देखेर बाबा अचम्ममा पर्नुभयो अनि म भिडबाट डराएकोले होला सोचेर बाबाले मलाई अँगालोमा भेट्नुभयो। बाबाको अँगालोमा पुगेर मैले लुकेर सबैजनालाई हेरेँ। मलाई त्यसरी छुने को रहेछ भनेर चिन्न चाहन्थेँ। म 10 वर्षको एउटा नाबालिग थिएँ। मलाई त्यस्तो गरेर त्यसले के पायो? मेरो आँखामा आँसु आउन थाल्यो, जसले गर्दा म राम्रोसँग देखिरहेको थिएन। तर मैले त्यहाँ अगाडि भएका सबै मान्छेहरूलाई घुरेर हेर्न थालेँ। यदि मैले आँखा झिमिक्क नि पारेको भए सायद मेरो आँखाबाट खोला बग्थ्यो होला। अनि मलाई रोएको देखेर सायद त्यो मान्छे सोच्थ्यो होला यो साह्रै कमजोर रहेछ, यसलाई मैले रुवाइदिएँ। केही मिनटसम्म त आफूले सोचेको गर्न सकेँ, तर बिस्तारै मेरो आँखाका बाँधहरू टुट्न थाले अनि म रोएँ। यो देखेर त्यही हुलमा भएको एउटा 27-30 वर्षको अङ्कलले मतिर हेर्दै स्माइल गर्नुभयो। आँखा मार्दै भन्ने कोसिस गर्यो कि म कति कमजोर छु, म उसलाई केही नै गर्न सक्दैन, म उसको एउटा खाना हो। यो कुरा मैले सहन सकेन। बाबाको हातबाट उम्केर उसलाई समात्न कोसिस गरेँ। ऊतिर दौडेर उसलाई केही न केही त गर्छु जस्तो अनुभव भयो, तर पछाडिबाट बाबाले मलाई समातेर भिडभन्दा बाहिर लिएर आउनुभयो।
मेरो आँखामा आँसु र रिस दुवै थियो। मलाई यस्तो हालतमा देखेर बाबाले सोध्नुभयो, बच्चा के भयो तिमीलाई, सबै ठिक छ नि? It's okay, म बुझ्छु छोरू, भिड थियो, भिडबाट डराएको होली तिमी, चिन्ता नगर, म छु नि यता, ल जाम हिँड घर। No, it's not okay dad, it's not okay. म जम्मा 10 वर्षको छु, म अझै पनि जान्ने बुझ्ने भएकी छैन। छातीमा भएका मेरा साना साना कलिला स्तनहरूलाई त्यो 25-30 वर्षको बुझ्ने मान्छेले किन जोर जोरले दबाएर गयो? मलाई दुख्यो बाबा, मलाई पिर पर्यो। आज त म तपाईँसँगै थिएँ, भिडको अलिक मौका छोपेर त्यसले मलाई यस्तो गर्यो। यदि तपाईँ नभएको भए आज मेरो शरीरमा रहेका अङ्गहरू बाँकी हुन्थे र? तपाईँ भन्नुहुन्छ म छु नि यता, तर तपाईँको सामुने त्यसले मसँग यस्तो नराम्रो व्यवहार देखाउँदा नि तपाईँले त्यसलाई केही गर्न सक्नु भएन। किन बाबा, किन? म सानो छु, केही बोल्न सक्दिनँ, लड्न सक्दिनँ, उसको हात मेरो हातभन्दा ठुलो छ, एक चड्कनमा म बेहोस हुन सक्छु। के यो सब म कमजोर भएको कारणले त्यो मान्छेले फाइदा लिन खोजेको हो त? त्यो दिन बाबालाई धेरै कुराहरू भन्नु मन थियो, तर ती शब्दहरू मेरा मन र दिमागमा मात्र गुम्सिएर बस्यो। मैले केही नभनी बाबासँगै घर फर्किएँ। घर पुगेपछि म सिधै आफ्नो सुत्ने कोठामा छिरेँ। अघिको घिनलाग्दो क्रियाकलाप मेरो आँखा अगाडि घुम्न थाल्यो, घिन लाग्न थाल्यो त्यो कुराहरू सम्झेर। यस्तो लाग्यो मेरो छातीमा अझै उसको हातहरू छन्, ऊ अझै मेरो वरिपरि छ। म जोर जोरले रुन थालेँ, तकिया अनुहारमा लगाएर जोर जोरले चिच्याउन थालेँ। त्यही कारणले एकछिनपछि मेरो नाक बन्द भयो। मुखले सास फेर्दै भित्तातिर हेर्दै मैले सोचेँ, मम्मीले कति मायाले मलाई फलफुलहरू खुवाउनुहुन्छ। जहिले सुत्दा दुध पिएर सुत्छु, बिहान उठ्दा बादाम किसमिसहरू खान्छु, भयभरको तरकारीहरू नि मिठो मानी मानी खान्छु। त्यही पनि म किन यति कमजोर छु? किन म यति स्ट्रङ छैन कि त्यो मान्छेसँग लड्न सकु? मम्मीले मलाई सबै बारेमा सिकाउनु भएको छ, कस्तो कस्तो ठाउँमा अरूले टच गर्नु हुँदैन, किन हुँदैन, good touch and bad touch, केटी भएपछिका सेन्सिटिभ ठाउँहरू। मेरो गल्ती आखिर के थियो? त्यो भिडमा होली कसरी मनाउँछन् भनेर हेर्न जानुको थियो र कि मैले फ्रक लाएर त्यस्तो भएको, या म केटी भएर जन्मेर हो? केही बेरपछि बाबा मेरो रुममा आउनुभयो। आफ्नो अङ्गालोमा मलाई एउटा सुरक्षित ठाउँ दिँदै मेरो आँसु पुछ्दै भन्नुभयो, नडराउ छोरी, केही हुन्न, हामी छौँ तिम्रो लागि। मेरो छोरी साह्रै स्ट्रङ छे। ल अब यो दुध सुरुप्प सकाइदेऊ त। बाबालाई हेर्दै मैले दुध पिउन थालेँ। दुध सकाएर ग्लास दिँदै मैले बाबालाई भने, बाबा यो दुध, दही, तरकारी, बादामले मलाई स्ट्रङ बनाउँदैन, मलाई नि स्ट्रङ हुनु छ बाबा। भन्छु न म कसरी स्ट्रङ हुने? अहिले लाग्छ त्यो दिन मसँग भएको घटना यदि बाबालाई सेयर गरेको भए सायद बाबाले मलाई अझै स्ट्रङ बनाउनुहुन्थ्यो। यो सबै सोचाइ म जब 10 वर्षको थिएँ अनि त्यो दिन मेरो बाबा मेरो अगाडि हुँदा नि त्यो पापीले मसँग त्यस्तो गर्यो। आज यो घटना भएको 15 वर्ष बितिसक्यो, म अझै पनि त्यस्तै कमजोर छु। म बुझ्न त बुझ्छु अब सबै सेफ्टी कुराहरू, मेरो दायित्वहरू। म जस्ता यहाँ हजारौँ छन् जो दिनदिनै मोलेस्ट हुन्छन्, अझ झन् ती साना नाबालिग बच्चाहरू जसले आवाज नै उठाउन सक्दैनन्। आवाज उठाए एउटा डर हुन्छ। मलाई लाग्छ सानोमै आवाज उठाउन सकेको भए ठुलो हुँदै जाँदा एउटा साहस आउन सक्थ्यो, धेरैको सोचलाई परिवर्तन गर्न सकिन्थ्यो, बच्चाहरूले केही गर्न सक्दैन भन्ने सजिलोपन हट्न सक्थ्यो। किनभने कसैलाई मोलेस्ट गर्नु नि एउटा रेप सरह नै हो। यो बिउ हो त्यस्तालाई जसले उनीहरूलाई एउटा मनोबल दिन्छ अर्को कुकर्म गर्नलाई। It doesn't matter it happens to male or female. यस्ता कथाहरू दिनदिनै बढ्ने गर्छन्, जसको कारणले ससाना बालक बालिकाहरू यस्तो घिनलाग्दो अपराधमा मुछिन पुग्छन्। उनीहरूलाई थाहा नै हुँदैन यो के भइराखेको छ भनेर। अब केही बुझ्नुपर्ने कुराहरू म भन्दैछु, सुन्नुहोला। कुनै बच्चाको गार्जन भइसकेपछि we should be aware of sex education. एउटा बच्चालाई मोलेस्ट गर्न पापीहरूलाई कुनै गाह्रो लाग्दैन, इजी टार्गेट। केही बोल्न नसक्ने भन्ने सोचेर आफ्नो घिनलाग्दो कामहरू गरिराख्छन्। अनि सानो केही सुझावहरू छ। आफ्नो बच्चाहरूलाई एजुकेसन दिनु, उनीहरूको शरीरको बारेमा फरक छुट्याइदिनु, छुवाईको गुड एन्ड ब्याड टच, को मान्छे कस्तो छ बुझाउन अलिक सहयोग गर्नु। एउटा बच्चालाई आफ्नो साथी जस्तै ट्रिट गर्नुहोला, सबै कुराहरू बुझ्ने कोसिस गर्नुहोला। Closely supervise them while they are on the internet. Teens and preteens can easily access social media websites where they may meet people who can harm them. Let's keep our children safe. किन किनभने कुनै घाउहरू यस्ता हुन्छन् जुन जति गर्दा नि सन्चो हुन सक्दैनन्।